चीनमा माछा पालक किसानहरूले आफ्नो पोखरीमा पालेका माछालाई चाराको रूपमा दैनिक हजारौं किलो हरियो खुर्सानी खुवाउन थालेका छन्। दक्षिण चीन स्थित एक माछा पालकले त दैनिक 5000 किलोभन्दा बढी खुर्सानी माछालाई खुवाउँछन्। चिनियाहरूले माछालाई धमाधम खुर्सानी खुवाइरहेको समाचार सोसल मिडियाहरूमा निकै चर्चित बनिरहेका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार खुर्सानीमा रहेको क्याप्साइसिनले माछाको आन्द्राको गतिविधि बढाउने, पाचन सहज बनाउने र पोषक तत्त्वको अवशोषण वृद्धि गर्ने विश्वास छ। सोही कारणले खुर्सानी खुवाउँदा माछाको वृद्धि सामान्यभन्दा तीव्र हुने दावी माछा पालकहरूले गरेका छन्। उनीहरूको अनुसार माछाको पोषण मात्र होइन, स्वाद पनि महत्त्वपूर्ण छ। खुर्सानी खाएको माछाको मासु कोमल, स्वादिष्ट र बजारमा बढी बिक्री योग्य हुने उनीहरूको अनुभव छ। केले भनेका छन् कि यस्तो आहारपछि माछाको शरीर अधिक चम्किलो र आकर्षक देखिन थाल्छ। हुनान प्रान्तको चाङसामा अवस्थित करिब 10 एकडको माछा पोखरीमा 2000 भन्दा बढी माछा पालिन्छ। 40 वर्षदेखि माछा पालन गर्दै आएका जियाङ सेङ र उनका साथी कुवाङले संयुक्त रूपमा उक्त पोखरीको व्यवस्थापन गर्छन्। उनीहरूको दावी अनुसार दैनिक 5000 किलोसम्म विभिन्न प्रकारका खुर्सानी ती माछालाई खुवाइन्छ। उनीहरूको अनुसार सुरुमा माछाले खुर्सानी खान मान्दैन थियो, तर घाँस र खुर्सानी मिसाएर खुवाउन थालेपछि उनीहरूले बिस्तारै रुचाउन थाले। वाङ भन्छन्, हामी मसालेदार खाना खाँदा पानी पिउँछौँ, माछा त पानीमै बस्छन्, त्यसैले पिरो सहन सक्दछन्। जियाङका अनुसार माछामा मानिस जस्तो स्वाद थाहा पाउने तन्तु हुँदैनन्। उनीहरू गन्धको आधारमा खाना खोज्ने भएकाले मसालेदार पदार्थले उनीहरूलाई असर नगर्ने बताइन्छ। खुर्सानी जलीय बोट बिरुवा जस्तै भिटामिनयुक्त हुन्छ। यसको माछाको आन्द्रा स्वास्थ्य बनाउने, तनाव प्रतिरोध बढाउने र क्याप्साइसिनले परजीवी हटाउने बताइन्छ। बजारमा नबिकेका वा बिग्रिन लागेका खुर्सानी स्थानीय किसानहरूले निशुल्क दिने भएकाले यो चारा अझ सस्तो र सजिलो विकल्प बन्छ। भिडियो सार्वजनिक भएपछि खुर्सानी खुवाइने माछा पोखरी भाइरल बनेको छ। पिरो खुर्सानी खाने माछा हेर्न, फोटो खिच्न र माछा पक्रिने आनन्द लिने धेरै सहरवासी त्यहाँ पुग्न थालेका छन्, जसले गर्दा माछा पोखरीलाई तालाबलाई स्थानीय पर्यटन स्थल जस्तै बनाइदिएको छ।